सम्माननीय अध्यक्षज्यू, 2 वर्ष अगाडि कोशीमा एउटा बाढी आयो हाम्रो देशमा बर्खामा। त्यति बेला तल कोशीको बाढीमा यस्तो यस्तो भयो भनेर समाचार लेखियो, माथि बङ्गलादेशमा बाढी आएको फोटो टाँसियो। नेपालमै भूकम्प आउँदाखेरि अरू देशमा आएको दर्दनाक चित्रहरू माथि टाँसेर तल समाचार लेखियो। मेरै बारेमा कतिचोटि त मलाई मन्त्री नै बनाइयो, मलाई पनि थाहा छैन, मेरा नेताहरूलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन, मन्त्री नै बनाइयो एकचोटि झन्डै झन्डै है। अनि कतिपय ठाउँमा उदया म्याडमलाई थाहा छ, माननीय उदया शर्मा र म हामी टेलिभिजनमा डेलिगेसनै गएका छौँ। धार्मिक कार्यक्रममा धर्मपत्नी भनेको के हो भने श्रीमानले बाहिर पाप गरेर पैसा कमाएर ल्याउँछ, तिमीलाई दिन्छ, तिमीले त्यो पैसा लालन पालन गरेर उब्रिएपछि त्यो चाहिँ आफ्नो लाली पाउडरमा खर्च गर्ने होइन, तिमीले दान दक्षिणा गर्नु, किनभने तिम्रो श्रीमानले पाप गरेको हुन्छ, त्यसलाई कटाउनको लागि दान दक्षिणा गर्नुपर्छ भनेर धार्मिक कार्यक्रममा बोलिदियो। उदया म्याडम र म गएर टेलिभिजनको प्रबन्धकलाई भेटेर त्यो काट्न लगाएको छौँ। मैले यो उदाहरण किन दिइराखेको छु भने नि, संविधानले पूर्ण स्वतन्त्रता भनेको छ, तर जे पाए त्यही बोल्ने, जे पाए त्यही लेख्ने, हुँदै नभएको कुरा समाचार बनाउने स्वतन्त्रता भनेको छैन, त्यो गर्नु हुँदैन। अब यो मिडिया काउन्सिलको विधेयकमा यो कुरा किन आइराखेको छ भन्दा, मिडिया काउन्सिलमा आचार संहिता बनाउने, आचार संहिताको पालना भए नभएको हेर्ने र कसैलाई समाचारले पिरलो गर्यो, समाचार भ्रमपूर्वक आयो अथवा प्रभावित पार्यो भने उसले उजुरी दिन्छ, उजुरीमा छानबिन गर्ने, सकेसम्म मिलाउने, मिलेन भने अदालतमा पठाउने काम हामीले मिडिया काउन्सिलको राखेका छौँ। त्यो कुरा काउन्सिलमा छ। गल्ती हुन्छ, गल्ती दुईटा कारणले हुन्छ। एउटा थाहा हुँदैन, के गर्न हुने के गर्न नहुने थाहा हुँदैन, त्यो भएर थाहा नपाइकन हुने गल्ती हुन्छ। अघि माननीय रामनारायण बिहारीज्यूले भनिसक्नु भएको छ, मनसाय छैन तर थाहा हुँदैन, त्यसरी गल्ती हुन्छ। अर्को जानी जानी मनसाय गलत भएर गल्ती हुन्छ। मनसाय गलत भएर गल्ती हुने त अदालतमा पुग्छन्, कानुन अनुसार सजाय हुन्छ। थाहा नपाइकन आचार संहिता के हो, व्यक्तिको व्यक्तिगत जीवन के हो, मैले पहिला पनि यसै सदनमा उभिएर भनेको छु, एउटा उपप्रमुखलाई रक्सी खाएको श्रीमानले गाली गर्दाखेरि उपप्रमुख महिला हुनुहुन्थ्यो, उहाँलाई उपप्रमुख रङ्गे हात पक्राउ भनेर पत्रकारले लेखेको छ र त्यो लेखेको पत्रकारको पत्रिका छ्यापछ्याप्ती भएर त्यो महिला यहाँ रुँदै आउनु भएको छ। यो कसले हेर्ने? पूर्ण स्वतन्त्रता हो यो। त्यो भएर व्यक्तिको व्यक्तिगत जीवन के हो, त्यसबाट ड्यामेज हुन्छ, त्यो जुन उसको इज्जत ड्यामेज हुन्छ, त्यो ड्यामेज, उसको छवि ड्यामेज हुन्छ, त्यसलाई कसरी परिपूर्ति गर्न सकिन्छ? हो, अघि पूर्व माननीयज्यूले भन्नुभयो जनताले एभ्रिडे परीक्षा लिइराखेका छन्, लिन्छन्, तर जुन कुरा ड्यामेज भइसकेको छ त्यसलाई परिपूर्ति गर्न त्यति सजिलो हुँदैन। त्यो भएर हामीले सिम्पल के कुरा चाहिँ हामीले सोच्नुपर्छ होला भनेदेखि म मन्त्रीज्यूलाई ध्यान आकर्षण यहाँ अध्यक्षज्यू मार्फत फेरि पनि गराउन चाहन्छु, जसले नबुझिकन, नजानिकन, आचार संहिता नहेरिकन अथवा व्यक्तिको व्यक्तिगत जीवन यो हो, सार्वजनिक जीवन यो हो भनेर छुट्याउन नसकिकन पत्रकारिता गरिराखेको छन्, त्यस्तोलाई यो आचार संहिता यो हो, कानुन यो हो, तिम्रो पूर्ण स्वतन्त्रता भनेको यो हो, अनि गर्न हुने काम यी हुन्, गर्न नहुने काम यी हुन्, यसले समाजमा यस्तो नकारात्मक असर पार्छ, यसले सकारात्मक असर पार्छ, यो खालको कुराहरूमा हेक्का दिलाउनको लागि एक किसिमको सेल्फ स्क्रिनिङको जरुरी छ। यसलाई परीक्षा भन्नुहोस्, यसलाई आफै आफ्नो अडिट गर्ने सिस्टम भन्नुहोस्। अहिले त कम्प्युटरमा सबै 1000-1500 क्वेसन राखिदियो भने आफैले आफैलाई मैले कतिको बुझेको छु भनेर हेर्न सक्ने सफ्टवेयरहरू 3-4 दिनमा निस्किन्छ। त्यसरी हेर्ने प्रणाली बसाउँ। के गरेर हुन्छ? पत्रकारिता भनेर कलम समाउने बोल्ने मान्छेलाई मैले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुराको हेक्का हुनु पर्यो। यो हेक्का राख्ने काम चाहिँ मन्त्रीज्यूले हेरिदिनु पर्यो भनेर म अनुरोध गर्न चाहन्छु। धन्यवाद।